नमस्कार आदरणीय दाङवासी आमा बुवा, अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू, परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू मैदानमा आउनुभएको छ। उहाँहरूलाई आफ्नो अमूल्य मत दिएर यसपटक दाङवासी सहित देशभरबाट रास्वपाका उम्मेदवारहरूलाई मत मार्फत जाहेर गरी परिवर्तनलाई साथ दिनुहुन आग्रह गर्दछु। यसपटक एकपटक दिएर हेरौँ, पुराना दललाई वर्षौँसम्म हेऱ्यौँ, पुराना दललाई वर्षौँ दियौँ, उनीहरूले केही त परिवर्तन थोरै थोरै गरेका थिए, तर उल्लेख्य रूपमा जनताले अनुभूति गर्ने गरी परिवर्तन उनीहरूले गरेको देखिएन। उनीहरूकै कारण अहिले नेपालमा पर्याप्त रोजगारी नहुँदा, धेरै समस्याहरू हुँदा सबै विदेश पलायन हुनु परेको छ। देशका युवाहरू सब विदेशी भूमिमा अर्काको देशमा पसिना बगाउनु परिरहेको छ। त्यसैले पनि पुरानालाई वर्षौँ हेऱ्यौँ, यसपटक नयाँ युवाहरू आएका छन्, शिक्षित छन्, उत्कृष्ट छन्, इन्जिनियर छन्, डाक्टरहरू छन्, कलाकारहरू पनि छन्, सबैलाई एकमुष्ट साथ लिएर आएको छ। त्यसैले परिवर्तनको संवाहक राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण देशभरका उम्मेदवारहरूलाई जिताउन आग्रह गर्दछु। विशेष गरी हाम्रा दाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यसपटक परिवर्तनलाई साथ दिनुहुनेछ। दाङका तिनवटै निर्वाचन क्षेत्रका योग्य उम्मेदवारहरू, क्षेत्र नम्बर 1 का देवराज पाठक, क्षेत्र नम्बर 2 का एक हुनुहुन्छ, उहाँको नाम मैले बिर्सेँ, विपिन कुमार आचार्य र क्षेत्र नम्बर 3 का कमल सुवेदी, यी तिनैजना उम्मेदवारहरूलाई घन्टी छापमा मत जाहेर गरेर समानुपातिक प्रत्यक्ष दुवैतर्फको मत जाहेर गर्नुहुन आग्रह गर्दछु। धन्यवाद। जय नेपाल, जय देश, जय भूमि।